Hi everyone, welcome to my YouTube channel. It's me Suraksha. I hope तपाईहरु सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला है। र चाहिँ तपाईहरुलाई यो नयाँ दिनको मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। सो तपाईहरु सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला है। सर्वप्रथम चाहिँ तपाईहरुलाई भन्नुपर्दा मेरो हृदयबाट एकदमै धेरै धेरै चाहिँ धन्यवाद छ, किनभने तपाईहरुको एकदमै राम्रो राम्रो कमेन्ट्स आउँदैछ है। तपाईहरुको त्यो पोजिटिभ राम्रो कमेन्ट्स देख्दा चाहिँ मलाई पनि एकदमै खुसी लाग्छ। म एकदमै खुसी छु हृदयबाटै है। र चाहिँ मलाई पनि इच्छा लाग्छ अझै पनि है, म चाहिँ अब तपाईहरुको त्यो कमेन्ट्स देख्दा चाहिँ अझै पनि राम्रो राम्रो भिडियो ल्याउँछु है तपाईहरुको अगाडि भन्ने कोसिस पनि गरिरहेको छु। र चाहिँ तपाईहरु पनि है यसरी नै सधैँ हाँसी खुसी रहनुहोस्, सुस्वास्थ्य रहनुहोस्, अनि तपाईहरुको त्यो माया सपोर्ट चाहिँ सधैँभर पछिसम्म पाऊँ भन्ने आशा पनि गरेको छु है। तपाईहरुको त्यो माया सपोर्टले नै मलाई अलिकति है अघि बढ्ने अब उत्साह अब इच्छा जगाइदिन्छ। अब एकदमै है मलाई पनि खुसी लाग्छ। र चाहिँ तपाईहरुलाई एकदमै धेरै धेरै धन्यवाद छ। अगर तपाईहरु नयाँ हुनुहुन्छ मेरो भ्लगमा भने तपाईहरुलाई पनि welcome छ है। तपाईहरुले पनि मेरो भ्लगलाई चाहिँ फर्स्ट टु लास्टसम्म हेरेर है तपाईहरुले पनि मन पराइदिनुहुन्छ भनेर आशा गरेको छु। साथमा है यदि तपाईहरुलाई मेरो त्यो भिडियो मन पर्यो भने तपाईहरुले पनि लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु नबिर्सिदिनु होला। र चाहिँ अरू चाहिँ त्यही हो है, के भन्नु, अब परदेशी लाइफ यस्तै छ। परदेशमा कोही बेला अब हाँसी खुसी कोही बेला हुन्छ अलिअलि है, तर पनि भगवानले यतिको दिइराख्नु भएको छ है। खुसी खुसी छु, अहिलेसम्म खुसी भइरहेको छु जे हरेकै कुरोमा। युट्युब फ्यामिली है, पुरा युट्युब फ्यामिलीलाई पनि एकदमै thank you so much भन्न चाहन्छु है। र चाहिँ दुखी चाहिँ छु कि म के भन्नुहोस् त, मेरो बालसँग, मेरो बाल चाहिँ साह्रो माया लाग्दो भइसक्यो है। के गर्नु, आफ्नै ढङ्गले हो त्यो। अब एक दुईवटा फुलेको कपाल चाहिँ ऐना हेर्दै निकाल्दा निकाल्दा चाहिँ अहिले चाहिँ सेतै हिउँ परेको जस्तो भइरहेको छ मेरो कपाल चाहिँ। अब यसो पल्टाउनु हुने, पल्टाए त सेतै हुन्छ, सेतै छ होइन। त्यही माथि त्यो नयाँ आएको बाल चाहिँ एकदमै नराम्रो आउँदै रहेछ होइन। अब के गर्नु है, यस्तै छ। र चाहिँ अब म चाहिँ ब्रेकफास्ट गर्नेछु। अहिलेलाई चाहिँ यति नै, बाई। चाहिँ मैले धनियाँ सिड्स अन्त सोँप र चाहिँ जिरा अलिकति भुट्दैछु समोसामा लगाउनुको लागि। अब यसलाई एकछिन 1 मिनट यसरी चलायो होइन, 1 मिनट भुट्यो। र चाहिँ अनि अघि मैले यो पिसेको धनियाँ होइन, त्यहाँबाट जिरा र सोँप पिसेको यो भुटेर यो लगाउँदैछु। अब चाहिँ तपाईहरुले यसरी यो मसला तिनटा लगाउनु भयो भने चाहिँ यस्तो टेस्टी हुन्छ समोसा। र चाहिँ यहाँ हर्दी कम्ती लाउँछु, ज्यादा लाउनु हुँदैन, कम्ती लगायो होइन। सल्ट पनि अहिले अगाडि लगाइदिइहाल्छु होइन, टेस्ट अनुसार। आलु अब कति छ त्यो हेरेर तपाईहरुले पनि त्यसरी टेस्ट अनुसार लगाउनुहोस्, आलुको अन्दाज गरेर। र चाहिँ यो आलु छ, आलुलाई चाहिँ एकदम मेन पार्नु भएन होइन। गाइस अब चाहिँ मेरो यो समोसाको स्टफिङ पनि रेडी भयो। हेर्नुहोस् कस्तो टेस्टी हुन्छ होइन, यसरी बनाउनुपर्छ कि क्या टेस्टी हुन्छ यो यसरी बनाउनु चाहिँ। सल्ट पनि अहिले अगाडि लगाइदिइहाल्छु होइन, टेस्ट अनुसार। आलु अब कति छ त्यो हेरेर तपाईहरुले पनि त्यसरी टेस्ट अनुसार लगाउनुहोस्, आलुको अन्दाज गरेर। र चाहिँ यो आलु छ, आलुलाई चाहिँ एकदम मेन पार्नु भएन होइन।
अब चाहिँ मैले स्टार्ट गरेँ गाइस, समोसा बनाएर राख्छु रेडी गरेर। आज चाहिँ मैले समोसाको उयसमा चाहिँ कालो जिरा पनि लगाएको छु होइन। अब म चाहिँ फेरि साह्रो मसिनो चाहिँ बनाउँदिनँ गाइस, साह्रो मसिनो खानेहरू छ होइन, ठुल्ठुलो खानेहरू छ यहाँ। र चाहिँ अब चाहिँ स्टार्ट गरेँ। आज त्यो अस्तिको पनि ट्राई गर्नुपर्छ। भन्दा जस्तो भयो त। यहाँ चाहिँ सफा गरेको है, दिदी हाँस्नुहुँदैछ। सफा गरेर चाहिँ बनाएको, यहाँ एकदम क्लिन छ नि। फेरि यहाँ हेरिहाल्नुहोस् कसरी बेल्दैछु समोसा। तपाईँहरूले जानेकै हो, यो चाहिँ मेरो रेसिपी हो र चाहिँ मैले देखाएको नि, फेरि मेरो आफ्नो रेसिपी। कालो जिरा चाहिँ तर मैले आजै लगाएको समोसामा, नभए अरू बेला चाहिँ म लाउँदिनँ। खासमा त समोसामा त यसरी लाउँदैन नि त है जिरा। सानोमा हामीले हाम्रो गाउँमा वाजिल भन्ने थियो नि त होइन, चिप्स यस्तो दामी पाउँथ्यो कि समोसा पाउँथ्यो होइन, हामी मसिनो हुँदा खान्थ्यौँ नि। अब चाहिँ यसलाई चाहिँ यसरी लामो प्रकारले बेल्नुपर्छ होइन। प्रायः तपाईँहरूले त सबै जानेकै कुरो हो, र पनि मैले चाहिँ सिकाएको नि। अब देख्नुभयो यसरी बेलेको छु होइन। अब चाहिँ म यसलाई चाहिँ यसरी बिचमा चाहिँ अब म यसलाई बिचमा काट्ने। देख्नुभयो आधा आधा गरेँ, हाफ एन्ड हाफ। र चाहिँ यहाँ मैले चाहिँ पानी लिएको छु। पानी चाहिँ यसो यसो अलिअलि यसरी लगाइदिनुपर्छ होइन। त्यहाँबाट चाहिँ यसलाई चाहिँ यसरी कोन बनाउनु पर्यो। यो चाहिँ मेरो आफ्नो बनावट हो, आफ्नो तरिकाले बनाएको। र चाहिँ मसला चाहिँ यसरी बनाउनु भयो भने चाहिँ यस्तो टेस्टी हुन्छ कि। दिदी भन्नुहोस्, समोसा टेस्टी हुन्छ कि हुँदैन मैले बनाएको? यो तपाईँहरूले यो तरिका अब आफ्नो आफ्नो हुन्छ, तपाईँहरूले योभन्दा पनि राम्रो पनि बनाउनुहुन्छ, तर यो एकपल्ट यसरी पनि ट्राई गर्नुहोस् बनाएर होइन, खानुहोस्, यस्तो टेस्टी हुन्छ, यस्तो टेस्टी हुन्छ के भन्नुहुन्छ। फिदा भइसक्यो यहाँ दिदी र मम्मी त। अब चाहिँ यहाँ मैले स्टफिङ ल गरेँ होइन, लगाएँ। त्यहाँबाट यसलाई फेरि वरिपरि यसरी अलिअलि पानीले गरिदिनु पर्यो होइन। त्यहाँबाट चाहिँ म चाहिँ कसरी बनाउँछु हेर्नुहोस् है। यस्तो यसलाई चाहिँ यसो गरेर चाहिँ यसलाई चाहिँ अब यस्तो गरिदिन्छु। मेरो बनावट चाहिँ यस्तो छ है गाइस, तपाईँहरूको कस्तो छ? मेरो चाहिँ यस्तो छ, आफ्नो आफ्नो हुन्छ है। यहाँ हेरिहाल्नुहोस् समोसा सिङ्गाडा, यी हेरिहाल्नुहोस् सिङ्गाडा तिन कुने। पहिला हाम्रो गाउँमा यी देख्नुभयो जुन वाजिलले बेच्थ्यो नि, वाजिलले बेच्थ्यो नि त होइन। अब बाह्रआना गोटा थिएछ हौ त्यति बेला चाहिँ, अब हामी मसिनो हुँदा बाह्रआना गोटा। तर एउटा को चाहिँ गयो अरे नि त, कोले चाहिँ गयो अरे के अन्त सोध्यो अरे नि त, समोसा समोसा छ बाजे भने छ, ए समोसा थिए अब बाहिरै राखिराखेको हुन्छ होइन प्लेटमा। अन्त भनेर त कसरी गोटा हो वाजिल यो समोसा भनेर नि त। त्यहाँबाट बाह्रआना भनेको थियो अरे कि, अब तिन कुना हुन्छ नि त होइन समोसा, चारआना कुना हो, एक कुनाको चारआना पर्छ भन्नु अरे। यी हेरिहाल्नुहोस् मेरो समोसा।
यो चाहिँ कसरी गोटा? 5 रुपियाँ कुना, 15 रुपियाँ।
अब त के को 5 रुपियाँ हौ समोसै कति पुगिसकिसक्यो अहिले त हो, पुग्यो होला हौ 15हरू।
5 रुपियाँ कुना, 15 रुपियाँको 5 रुपियाँ कुना पाउँदैन। पुग्यो।
किनभने घरमा बनाएर खाने आदत छ, बाहिर किनेर खाने आदत छैन र पत्तै हुँदैन हौ दामहरू पनि।
हो,
हामीलाई त है पर प्रायः कुरोकै दाम थाहा हुँदैन है, किनभने त्यो घरमा के त सबै घरमै बनाएर खाइन्छ नि त, किनेर खाइँदैन।
मैले पनि जान्दिनँ नि त कति महँगो लाग्छ।
र चाहिँ अब फेरि यो पनि बनाउँछु, फ्राई चाहिँ भरै गर्छु, अहिले गर्दिनँ, अहिले एकछिनमा गर्छु भरैभन्दा पनि। र चाहिँ अब यसलाई मजाले यसरी लाउँछु होइन। त्यहाँबाट फेरि यसलाई चाहिँ यसो पानीले अलिअलि पानीले चाहिँ यसो गरेर चाहिँ त्यहाँबाट चाहिँ यसलाई यसो गरिदिनु पर्छ। तपाईँहरूले कसरी बनाउनुहुन्छ, मेरो यो चाहिँ बनावट हो, यो मेरो बनावट यस्तै त हुन्छ नि होइन अन्त समोसा गाइस, हेरिहाल्नुहोस् त, यस्तै बनिन्छ होइन समोसा। हेरिहाल्नुहोस्, ठुलो ठुलो बनाएको छु। चिया, तातो चिया कफीसँग खाने होइन। वेदर पनि त्यस्तै छ, वेदर पनि त्यस्तै भएको छ अहिले, हो कि होइन दिदी? समोसा खाने, समोसा, तातो सुप, मोमो, तातो थुक्पा, कफी, तातो कफी होइन भयो, चिया भयो, त्यसरी खाने, के पो पकौडा खाने, यस्तो भएको चाहिँ दिन चाहिँ अहिले मुम्बईमा। 3 कुना 5, अहिले चाहिँ 15, अहिले चाहिँ 5 रुपियाँ कुना भएको रहेछ,
त्यही त भन्दैछु त अघि मैले हिसाब
15 रुपियाँ।
5 रुपियाँ।
सबै कुरोको अहिले महँगै महँगाइ छ गाइस है, के गर्नु, साह्रो छ हौ मान्छेलाई बिचरा पुऱ्याउनु, के गर्नु, सबैलाई माया, आफू पनि माया लाग्दै हो है, आफू पनि त्यही डेङको मुला। र चाहिँ हेर्नुहोस्, यति त बनाइसकेँ, हेरिहाल्नुहोस्, अझै बाँकी छ, बादमा बनाउँदैछु।
उही बाद में क्या बोलते।
मम्मीले के भन्नुहुँदैछ गाइस, पर बसेर भुलिगयो समोसाको चक्करमा भन्दैछ दिदी।
होइन, ऊ भुल्यो अरे, हेर्न आएको थियो अरे कि।
ए के भन्छ नि हाम्रो मम्मी यहाँ छ नि, अब के के भन्छ भन्छ नि, हँसाउँछ पनि, टाइम पास पनि हुन्छ।
ऊ हेर्न आएको थियो अरे कि। ऊ हेर्न आएको थियो अरे।
र चाहिँ अहिलेलाई चाहिँ म राख्छु होइन एकछिन। अब चाहिँ यो लास्ट बाँकी रहेको छ होइन, यसलाई चाहिँ म के गर्छु भनेर तपाईँहरूलाई देखाउँछु ल। के गर्छु भनेर देखाउने छु। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अब यसमा पुरा लगाइदिनेछु।
म चाहिँ यसलाई चाहिँ यस्तो गर्छु हैन गाइस, यसो गर्छु, त्यहाँबाट चाहिँ यसरी गर्दै गर्दै ल्याउँछु। र चाहिँ अब मेरो भयो यस्तो यस्तो यी दुईटा हेर्नुहोस्। यो चाहिँ यो यस्तो देख्दा त मलाई सिङ्गापुरको याद आउँछ। म पहिला त्यो होली फ्यामिली चर्चमा जान्थेँ कि एउटा ट्रेनिङको लागि, त्यति बेला साह्रो खान्थेँ मैले, यो साह्रै खान्थेँ, याद आउँछ कभी कभी भने जस्तो होइन। अनि भयो यो मेरो समोसा। यसो हाइट अग्लो भएछ कि यसरी कुप्रिँदा हेर्नुहोस् है मेरो समोसा। दिदी हाँस्नुहुँदैछ। दिदी यसो गर्ने देख्नुभयो होला गाइस। अब बनाइसकेँ मैले होइन, अहिले फेरि फ्राई गर्छु। अब चाहिँ यति चाहिँ बनाइसकेँ। यो भयो मेरो समोसा। अनि यो भयो यस्तो। यसलाई बिस्तारै यसै फोल्ड गर्दैछु बिस्तारै, किनभने तेल बाहिर निस्किन्छ नि त होइन, त्यो भएर चाहिँ यसरी बिस्तारैसँग गर्नुपर्छ। एक साइडमा यसरी ब्राउन कलरको हुन थाल्यो होइन। अब यसलाई बिस्तारै यसरी चाहिँ सेक्नुपर्छ। यसरी चाहिँ तपाईँहरूले बिस्तारै एकदम कम्ती आगोमा चाहिँ पकाउनुपर्छ, राम्रो हुन्छ। अहिले तपाईँहरूलाई पुरा मजाले फ्राई भएपछि चाहिँ म देखाउने छु। अहिले चाहिँ यसरी हुँदैछ। अब चाहिँ गाइस मैले बनाइसकेँ होइन, हेर्नुहोस् है मेरो समोसा बनिसक्यो। अनि यो पनि मैले अघि बनाएको थिएँ, देख्नुभएको थियो होला तपाईँहरूले होइन। यो भित्र पनि समोसाकै स्टफिङ छ होइन, देखिहाल्नु भएको छ बनाएको पहिला। र चाहिँ यस्तो भयो मेरो समोसा। अब चाहिँ खाने टाइम। बाहिरको त झन् एकदम मजाको भइहाल्छ होइन। क्रन्ची आवाज सुन्नुहुँदैछ होला, हेर्नुहोस् साइडको। आयो तातो। तिन कुना चाहिँ पहिला खाइदिइहालेको। र चाहिँ म चाहिँ यो सससँग खान्छु पहिला। आहा, दाँतमा लाग्यो। यस्तो टेस्टी छ कि गाइस, तपाईँहरूले पनि यसरी बनाएर खानुहोस्। तपाईँहरूले बनाउनुहुन्छ होला होइन, तर यसरी एकपल्ट मैले बनाएको जस्तो ट्राई गरेर गर्नुहोस्, यस्तो मिठो हुन्छ। तातो भएर।
म चाहिँ बेसी चाहिँ खाँदिनँ, बेसी खाँदिनँ भने दुईवटा त खान्छु। अब अहिले एउटा, अहिले बादमा एउटा खान्छु, किनभने खास गरी त मैले फ्राइड चिज खाँदिनँ भनेको थिएँ नि। अब देखेपछि मनै लाग्छ, फेरि आफूलाई मन परेको चिज बनाएपछि मनै लागिहाल्छ खानु होइन। त्यही भएर चाहिँ मैले खाएँ, एकदम टेस्टी भएको छ। तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोस् मिठो गरेर होइन। एकपल्ट मेरो रेसिपीलाई पनि तपाईँले हेरेर फलो गर्नुहोस्, कस्तो हुन्छ भनेर ट्राई तपाईँले घरमा एकपल्ट होइन बनाइहेर्नुहोस् र खानुहोस्, एकदम फ्यामिलीलाई पनि खुवाउनुहोस्, एकदमै मिठो भएको छ हो। र चाहिँ यति आजलाई चाहिँ म यतिमै नै होइन भिडियो एन्ड गर्नेछु। र चाहिँ तपाईँहरूदेखि पनि अब फेरि तपाईँहरूसँग नेक्स्ट भ्लगमा चाहिँ भेट गर्नेछु। र अहिलेलाई चाहिँ bye bye, love you all.